सेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 18 गते शुक्रबार। तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको अर्को भाग लिएर आएको छु। लागौँ तपाईँहरूको कमेन्टतर्फ। संयोग सरको प्रश्न छ, मातृ जेबिएलबी अनि बिजिडब्लुटीको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। मातृ र जेबिएलबी चाहिँ हिजो र अस्तिको भिडियोमा आएको छ होला सर, यो दुइटै आइसकेको छ, किनभने त्योभन्दा पछि कारोबार भएको छैन, त्यसबाटै हेर्नु होला। बिजिडब्लुटीको चाहिँ मैले यहाँ एनालाइसिस गर्न चाहेँ। बिजिडब्लुटी अहिले हेर्दाखेरि अपट्रेन्डमा छ। यसले चाहिँ हिजोको दिनमा चाहिँ रेजिस्टेन्स ब्रेकआउट दिएको छ। रेजिस्टेन्स ब्रेकआउट पहिल्यै दिएको थियो, फेरि एउटा रेड क्यान्डल बनायो, रिटेस्टको लागि आयो, अब अलिकति तलसम्म आइपुगेको थियो। हिजोको दिनमा फेरि बुलिस क्यान्डल बनाएर यसले चाहिँ रेजिस्टेन्स ब्रेकआउट दिएको छ। भोल्युमसहित कारोबार भएको छ। यसमा चाहिँ एकदमै बुलिस सेन्टिमेन्ट देखिन्छ। एमएसिडीबाट हेऱ्यो भने चाहिँ एमएसिडीले हिस्टोग्राम ग्रिन बनायो, स्ट्रङ बायर छन् भन्ने चाहिँ देखिन्छ, बाई सिग्नल आएको देखिन्छ। आरएसआई हेऱ्यो भने यति बेला 67, यो पनि स्ट्रङ बुलिस जोनमा छ। 80बाट हेर्ने हो भने चाहिँ यो स्टकमा अलिक पहिल्यैदेखि नै अकुमुलेसन थियो र अहिले पनि फेरि अकुमुलेसन चल्न सुरु भयो भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि यति बेला 83मा छ। योभन्दा अगाडि चाहिँ 86मा पुगेर यो करेक्सन आएको रहेछ, अहिले पनि 83मा छ। अब यसको सेन्टिमेन्ट चाहिँ अब अलिकति मनी फ्लो इन्डेक्स चाहिँ यसको ओभरबट जोनमा पुगिसकेको छ, तर एउटा रेड क्यान्डल बनाएर फेरि माथि जान खोजेको चाहिँ छ। अलिकति माथि पुगेर लगभग अब 1200लाई टच गरेर एकचोटि चाहिँ यसमा करेक्सन आउन सक्छ, मलाई चाहिँ त्यस्तो लागिरहेको छ, किनभने अलिकति इन्डिकेटर ओभरबट जोनमा पुगेको छ। यसले चाहिँ एकचोटि 1200लाई टच गरेर थोरै करेक्सन आएर फेरि यही सपोर्टको लेभलमा आयो भने चाहिँ लगभग अब 1130देखि 1150को एरियामा चाहिँ हामी इन्ट्री गर्न सक्छौँ। अब होइन भने चाहिँ अब अहिले इन्ट्री गर्ने रिस्क लिने एरिया चाहिँ हो यो, किनभने लो क्याप मध्येको हो यो चाहिँ। जम्मा 8,92,000, झन्डै 9 लाख पब्लिक सेयरको हिस्सा छ। यसको प्रमोटर अनलक हुने डेट अलिकति परै छ, 2026 8 महिना 14 गते। फन्डामेन्टल पनि राम्रो छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 5को छ, नेटवर्थ 110, यसको पी रेसियो त 202। अब यसबाट हेर्ने हो भने त अलिकति ओभर भ्यालु त हो, तर रिटर्न अन इक्विटी 5को, रिटर्न अन एसेट्स छ 4को। अब यसले चाहिँ आर्थिक वर्ष 80-81को मुनाफाबाट 14% बोनस दिइसकेको छ। 10% क्यास र 4% बोनस सेयर गरेर 14% चाहिँ यसको बोनस दिइसकेको छ। अब अलिकति जुन कम्पनीले चाहिँ क्यास बोनस दिन्छ त्यो कम्पनी चाहिँ आफैमा अलिकति स्ट्रङ छ भन्ने बुझिन्छ, किनभने अब पुँजी आवश्यक हुने अथवा अलिकति कमजोर कम्पनीहरूले पुँजी सङ्कलनको लागि पनि बोनस सेयर दिने गर्छन् भने अब यो स्टक अथवा यो कम्पनीले चाहिँ क्यास बोनस बढी दिएको छ। यो चाहिँ अब मलाई चाहिँ क्यास बोनस दिने कम्पनीहरू नै राम्रो लाग्छ। अब बुलिस ट्रेन्डमा त बोनस सेयर दिएको कम्पनीहरू पनि राम्रो हुन्छ, तर चाहिँ यो साइडवेज ट्रेन्ड र बेरिस ट्रेन्डमा चाहिँ अलिकति बोनस सेयरभन्दा क्यास बोनस दिएको चाहिँ राम्रो हुन्छ। तर अहिले चाहिँ अब बजार अप ट्रेन्डमै जाँदैछ, बुलिस ट्रेन्डमै जाँदैछ, अहिले त बोनस सेयर दिने कम्पनीहरू नै राम्रो मानिन्छ मान्न त। तैपनि अब यो कम्पनीले पनि क्यास बोनस बढी दिएको छ। अब अन्य कुराहरू फन्डामेन्टल पनि राम्रै छ। पब्लिक सेयर कमको छ, जम्मा 8-9 लाखको छ। अब प्रमोटर सेयर अनलक हुने डेट अलिकति परै देखिन्छ। भोल्युमसहित कारोबार भएको छ। सेन्टिमेन्ट चाहिँ बुलिस नै छ, रेजिस्टेन्स ब्रेकआउट दिएको छ। तर चाहिँ अब अलिकति 800लाई टच गरेर फेरि यहाँ थोरै करेक्सन आउने सम्भावना चाहिँ देख्छु मैले, किनभने यसको यो मनी फ्लो इन्डेक्स अलिकति तल आउनुपर्छ। अब 83मा पुगिसकेको छ, अब अलिकति फेरि यही 90को अराउन्ड पुगेर फेरि एउटा करेक्सन आउन सक्छ, थोरै तल आएर फेरि फर्किने सम्भावना चाहिँ रहन्छ। अहिले चाहिँ यति बेला अब 83मा पुगिसकेको छ, ओभरबट जोनमा प्रवेश गरिसकेको छ। त्यो कारणले गर्दाखेरि अलिकति यो जुन कुनै एरियामा पनि सप्लाई आउन सक्ने सम्भावना चाहिँ अझै पनि देखिन्छ। तर इन्ट्री गर्ने एरिया भनेको चाहिँ झन्डै यही एरिया नै हो। यसले ब्रेकआउट दिएको छ। अब यो रेजिस्टेन्स ब्रेकआउट दियो, अब यसलाई सपोर्ट बनाउन जाने हुन्छ। योभन्दा पनि तलै झऱ्यो भने त अब 1100 अनि गएर 1050को एरियातिर पनि आउन सक्छ। तर यसको सेन्टिमेन्ट कमजोर भयो भने त, तर अहिलेको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ बुलिसतिरकै सेन्टिमेन्ट देखिन्छ, माथि नै जाने सम्भावना देखिन्छ। यसको चाहिँ पछिल्लो एक महिनाको डाटा हेरौँ, हुन त 3 महिनाको हेर्दा पनि हुन्छ, यसमा अहिले बिचमा मुभ आएको थिएन। 3 महिनाको डाटा हेर्ने हो भने 74को होल्डिङ छ, 40को 17, 4को होल्डिङ छ भने 74को सबैभन्दा बढी 82,000 किता होल्डिङ छ, 40को 18,000, 6,000, 6,000 देखिन्छ भने सेल गर्नेमा 47, 48, 57, 32, 42, 44 देखिन्छ। सबैभन्दा बढी सेल गर्नेमा 17,000, 14,000, 13,000 देखिन्छ। यो अवस्था हेर्दाखेरि चाहिँ यसको होल्डिङ नै बढी छ भन्ने चाहिँ देखिन्छ। यो बिचको समयमा चाहिँ बिक्री गर्ने धेरै छैनन्, बिक्री गर्ने भन्दा होल्डिङ गर्ने धेरै छन्। 1059, 993, 1035, 990, 990 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला 1155 पुगिसकेको छ। अब अलिकति तल्लो लेभलमा किन्ने ब्रोकरहरूले अथवा भनौँ लगानीकर्ताहरूले चाहिँ अलिकति अब यो एरियातिर सेलिङ दिन सक्ने सम्भावना पनि छ। 1100लाई टच गरेपछि एउटा सेलिङ चाहिँ आउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ। अहिले यति बेला चाहिँ यसलाई वेटिङ गरौँ। इन्ट्री गर्नको लागि चाहिँ एउटा करेक्सन जे होस् 1100को लेभलबाट एउटा करेक्सनमा जति तल आउँछ त्यो बेला चाहिँ हामी इन्ट्री गर्न सकिन्छ। सपोर्टको लेभल मैले भनिहालेँ, पहिलो सपोर्ट छ 1130देखि 50सम्मको। योभन्दा पनि तल आउने सिनारियो देखियो भने त 1050सम्म को सपोर्ट चाहिँ देखिन्छ। तर यो बिचमा जुन कुनै एरियाबाट पनि फर्किन सक्ने सम्भावना चाहिँ रहन्छ। मलाई 1100भन्दा तल चाहिँ नआउला जस्तो लाग्छ। लो क्याप हो, सेन्टिमेन्ट पोजिटिभ भयो भने फेरि यसको मूल्य अलिकति माथि नै जाने सम्भावना चाहिँ देखिन्छ। सन्तोष सरको प्रश्न छ, सिएचसिएल सर्वोत्तम प्लिज भन्नुभएको छ। सिएचसिएल हेरिहालौँ। यो सिएचसिएल त एउटा अब हाई क्यापवाला स्टक हो। धेरै समयदेखि यसले अब अप ट्रेन्ड लिने, फेरि करेक्सन आउने, अप ट्रेन्ड लिने, करेक्सन आउने, फेरि अप ट्रेन्ड लिने भयो। अब अहिले चाहिँ साइड चलिरहेको छ। अब सपोर्टकै नियरमा छ कि त थप गर्ने अथवा इन्ट्री गर्ने लेभलमै देखिन्छ। अहिले चाहिँ हिजोको दिनमा एउटा डोजी क्यान्डल बनेको छ, भोल्युम चाहिँ अलिकति बढेर आएको छ। लगानीकर्ता चाहिँ अब यो स्टकमा पनि अलिकति ग्रिन बन्दै जाँदाखेरि लगानीकर्ता उत्साहित हुने चाहिँ सङ्केत देखिन्छ। एमएसिडीबाट हेर्दाखेरि चाहिँ एमएसिडीले अलिकति अब यो मोमेन्टम दुवैतिरको कमजोर छ, सेलिङतिरको पनि स्ट्रङ छैन, बाइङतिरको पनि स्ट्रङ छैन, अहिले साइडवेज छ भन्ने देखिन्छ। मुभिङ एभरेजको रेखाहरूले पनि स्ट्रङ सिग्नल केहीमा पनि दिएको छैन। आरएसआई हेऱ्यो भने तलतिर फर्किएको छ। यति बेला चाहिँ 45 यो नन ट्रेडिङ जोनमा देखिन्छ। अनि गएर एटीबाट हेर्ने हो भने यसमा चाहिँ साइडवेज छ भन्ने देखिन्छ, डिस्ट्रिब्युसन पनि छ। अब बिस्तारै थोरै माथि फर्किन पो लागेको हो कि भन्ने चाहिँ देखिन्छ। ठाडो तरिकाले झरेको छैन, अब बिस्तारै अलिअलि सप्लाई पनि आएको छ, तर लगानीकर्ताहरू धेरै यसमा बेच्न इच्छुक पनि भएको देखिँदैन। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने चाहिँ क्यास फ्लो अलिकति बाहिरिएको छ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ, तर एकदम ओभर सोल्ड जोनतिर आइसकेको छ। 26को लेभलमा अहिले देख्न सकिन्छ। अब इन्डिकेटर वाइज चाहिँ यो साइडवेज छ भन्ने देखिन्छ, क्यान्डल वाइज पनि त्यस्तै देखिन्छ। अलिकति भोलाटाइल भएको छ पछिल्लो समयमा चाहिँ यसको मूल्य एक दिन माथि तलसम्म हुने बढ्ने अलिकति यस्तो तरिकाको भोलाटाइल भएर कारोबार भइरहेको छ लगातार 3-4 दिनदेखि। यसमा चाहिँ अब मुभ आउन सक्ने सम्भावना त देखिन्छ। फन्डामेन्टली स्ट्रङ हाई क्याप मध्येको 7 करोड 98 लाख पब्लिक सेयरको हिस्सा छ, यसको प्रमोटर अनलक भइसकेको छ। अनि गएर फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 10को छ, नेटवर्थ 139, P ratio 48, return on equity छ 7को, रिटर्न अन एसेट्स पनि 7कै छ। ग्रोथ रेट अलिकति घटेको छ। यसले चाहिँ आर्थिक वर्ष 80-81को मुनाफाबाट 12% बोनस दिइसकेको छ, 10% बोनस सेयर र 2% क्यास गरेर। फन्डामेन्टली स्ट्रङ, हरेक वर्ष बोनस दिन सक्ने क्षमता राख्ने कम्पनी। अब अहिले पनि यो चाहिँ बाइङ जोनमा छ। इन्ट्री गर्ने एरिया चाहिँ यही हो, लगभग 500को नजिकमा जति सकिन्छ इन्ट्री गर्न सकिन्छ। तर चाहिँ अहिले सर्ट टर्मको लागि भन्दा पनि यो मिड टर्म लङ टर्मको लागि चाहिँ राम्रो हुने चाहिँ मलाई लाग्छ, राम्रो हुने देखिन्छ। 530 एउटा रेजिस्टेन्स छ, यसलाई ब्रेकआउट दियो भने चाहिँ अब 550, त्यसपछि चाहिँ यसको लगभग 600 प्लसको चाहिँ टार्गेट राख्न सकिन्छ। तर मुभ आउनु पर्यो, मुभ आयो भने चाहिँ अब हाई क्याप चल्न लाग्यो भने चाहिँ यो स्टकमा राम्रो मुभ चाहिँ आउँछ। किनेर अलिकति मिड टर्मको लागि सोच्ने हो भने किता थप गर्ने एरिया चाहिँ यही हो। अहिले चाहिँ एकदम बाइङ जोनमा देखिन्छ। यसको फ्लोर सिट पनि हेरिहालौँ। यसको ब्रोकर होल्डिङ पछिल्लो एक वर्षको हेर्दा पनि हुन्छ। यसमा चाहिँ अब यो बियरिस ट्रेन्ड सुरु भएदेखि नै यसमा खासै मुभ आउन सकेको छैन। पछिल्लो एक वर्षको ब्रोकर होल्डिङ हेर्ने हो भने 65को चाहिँ होल्डिङ देखिन्छ, 58को छ, 65, 58, 84, 45, 94को होल्डिङ देखिन्छ। सबैभन्दा बढी 65को 6,47,000, 58को 3,35,000, 92,000, 54,000 यसरी होल्डिङ देखिन्छ भने बिक्री गर्नेमा 32, 13, 50, 59, 85 देखिन्छ। सबैभन्दा बढी बिक्री गर्नेमा 1,84,000, 1,65,000, 1,16,000, 1,90,000, 89,000, 82,000। अब क्वान्टिटीको हिसाबले चाहिँ हेर्ने हो भने एक वर्षको होल्डिङ हेर्दाखेरि चाहिँ होल्डिङ नै ज्यादा देखिन्छ। यसमा चाहिँ बिचमा त्यति धेरै किता सप्लाई भएको छैन, होल्डिङ भए जति किता सप्लाई भएको छैन। 565, 594, 590, 560, 566 भनेपछि 560 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला यसको मूल्य छ 505को लेभलमा अथवा 500को नजिकमा छ।
अब यसमा चाहिँ ब्रोकर होल्डिङभन्दा अलिकति तल्लो मूल्यमा अहिले बजार मूल्य चलिरहेको छ। मुभ आउन सक्छ तर हाई क्याप चल्नुपर्छ। हाई क्याप चल्यो भने र यसले चाहिँ 525लाई भोल्युमसहित ब्रेकआउट दियो भने एउटा राम्रो मुभ आउन चाहिँ सक्छ। तर चाहिँ यो मिड टर्म लङ टर्मको लागि चाहिँ एकदम बेस्ट स्टक हो। यसलाई चाहिँ होल्ड गर्दा पनि हुन्छ र लिन इच्छा छ भने पनि यो एरियामा लिएर राख्न पनि मिल्ने देखिन्छ। सर्वोत्तम पनि भन्नुभएको छ। यो पनि अहिले त बुलिस ट्रेन्डमै छ अहिले पनि। अब यहाँबाट साइडवेज पछि एउटा ब्रेकआउट दिएर हायर हाई बनायो, हायर लो, फेरि हायर हाई बनाएर अब हायर लो बनाउने क्रममा छ अथवा ब्रेकआउट पछि रिटेस्ट गर्न आइरहेको छ। यो मुभिङ एभरेजको रेखाहरूले पनि बाई सिग्नल भ्यालिड गरेकै छन्। यो चाहिँ अब लगभग 778लाई सपोर्ट बनाएर यहीँभन्दा माथि माथि क्यान्डल बनेका छन्, तर क्यान्डल चाहिँ बेरिस क्यान्डल बनेका छन्, नेगेटिभ क्यान्डल बनेका छन्, तर यो क्यान्डलभन्दा सरी यो सपोर्टभन्दा माथितिरै क्लोजिङ दिएका छन्। अब भोल्युम हेर्ने हो भने जसरी यहाँ बढ्दै गर्दाखेरि भोल्युम आएको छ, ग्रिन क्यान्डलमा भोल्युम आएको छ, त्योभन्दा रेड क्यान्डलमा कम देखिन्छ। तर अहिले पछिल्लो समयमा चाहिँ अलिकति यो क्यान्डलमा चाहिँ भोल्युम अलिकति बढेर आएको, किनभने यसमा अलिकति मूल्य बढ्यो, बढ्दै गर्दाखेरि लगानीकर्ता चाहिँ उत्साहित भयो किन, तर अन्तिममा चाहिँ सेलिङ प्रेसर आयो। यहाँनिर भोल्युम चाहिँ आएको छ तर अन्तिममा पछि माथि स्याडो सहितको क्यान्डल बनेको छ। अर्को दिन फेरि भोल्युम कम भएको छ तर लगानीकर्ता यसमा पनि होल्डिङ नै छन् भन्ने चाहिँ देखिन्छ। एमएसिडीबाट हेर्ने हो भने यसले चाहिँ बाइङतिरको मोमेन्टम थोरै कमजोर गरेको छ, हिस्टोग्रामहरू मधुरो बन्दै आएको छ। आरएसआई हेऱ्यो भने 63, यो त स्ट्रङ बुलिस जोनमै देखिन्छ, माथितिर फर्किएको छ। एडीबाट हेर्ने हो भने चाहिँ यो स्टकमा अलिकति साइडवेज थियो तर अहिले फेरि डिस्ट्रिब्युसन चलेको छ भन्ने चाहिँ देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने चाहिँ मनी फ्लो इन्डेक्स अलिकति माथि पुगेर यो पनि ओभरबोर्ड जोनबाट फर्किएको रहेछ, 84मा पुगेर तलतिर आएको छ। थोरै मनी फ्लो अथवा क्यास फ्लो बाहिरिएको छ भन्ने चाहिँ देखिन्छ यसमा पनि। अब यसको चाहिँ पब्लिक सेयरको हिस्सा 50,69,000 हो। यसको अनलक हुने डेट अलिकति परेछ, 2027 3/11। अनि गएर यसको चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस माइनसको छ, नेटवर्थ 198 रुपियाँ, पी रेसियो पनि माइनसमा देखिन्छ। अब यसले चाहिँ आर्थिक वर्ष 80-81 को मुनाफाबाट चाहिँ यसले 10% बोनस दिइसकेको छ, 7% बोनस सेयर र 3% क्यास गरेर 10% बोनस दिएको छ। राम्रै देखिन्छ। अब इपिएस अहिले 1 माइनसमा आए पनि फर्स्ट क्वार्टर रिपोर्टमा अब आगामी रिपोर्टहरूमा सुध्रिएर आउनु पनि सक्छ। नेटवर्थ ठिकै छ 198को। अब अन्य कुराहरू पनि यसको ठिकै छ। अब पब्लिक सेयरको हिस्सा अलिकति कम छ, 50 लाख किता, प्रमोटर अनलक हुने डेट अलिकति परै छ। अब यो पनि धेरैसँग यो होल्डिङ छ जस्तो चाहिँ मलाई लाग्छ। अब अलिकति सिनारियो चाहिँ के छ भन्दाखेरि साइडवेज हुने टाइपको देखिन्छ यहाँनिर चाहिँ। अब यस्तै क्यान्डलहरू अलिकति तलमाथि भएर यो सपोर्ट यो रेजिस्टेन्सभन्दा माथि नै यसले यो लाइनलाई सपोर्ट बनाएर माथि नै बन्ने बेलासम्म चाहिँ अब यो अप ट्रेन्ड नै देखिन्छ। यसले चाहिँ यो ट्रेन्ड लाइनलाई माथिपट्टि रेजिस्टेन्स बनाएको छ, यसलाई रेस्पेक्ट गरिरहेको छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर माथितिर लाग्यो भने जब 800लाई ब्रेकआउट दिएर माथितिर लाग्छ भोल्युमसहित, त्यसपछि फेरि यसमा एउटा राम्रो मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। 800लाई ब्रेकआउट दिने बित्तिकै अब यसको स्विङ त अलिकति माथितिरको छ, 900 930तिरको 950सम्मको हुन जाने देखिन्छ। त्योभन्दा पनि माथि गयो भने त अर्को 1000को लेभल छँदैछ। अब अहिले यति माथि नजाउँ, अहिले तत्कालै चाहिँ अब यसमा लगभग 800लाई ब्रेकआउट दियो भने 100 पोइन्टको चाहिँ वृद्धि हुने देखिन्छ। अब सेन्टिमेन्ट चाहिँ यसको पनि मैले पोजिटिभ देख्छु। ब्रोकर फ्लोर सिट पनि हेरिहालौँ। यसको चाहिँ पछिल्लो 3 महिनाको डाटा हेरौँ, बिचमा पनि अलिकति मुभ आएको थियो यसमा चाहिँ। अब धेरै लङ टाइम फ्रेममा हेर्दाखेरि चाहिँ लङ टर्मको लागि बेस्ट हुन्छ भने अब हामी अलिकति सर्ट टर्म ट्रेडर हो भने चाहिँ हामीले धेरै लङ टाइम फ्रेममा हेर्नु पनि उपयुक्त हुँदैन। मैले 3 महिनाको डाटा हेरेँ, 58को होल्डिङ छ, 56 66 42 8 57को होल्डिङ छ, 79,000 52,000 49,000 44,000 23,000 छ भने बिक्री गर्नेमा 45 छ, 34 छ, 44 94। यसको चाहिँ 3,94,000 किता 48,000 41,000 23,000 13,000, 3,94,000 79,000। अब यो क्वान्टिटीको हिसाबले हेर्ने हो भने यो बिचमा चाहिँ सेलिङ आएको रहेछ, 45ले चाहिँ सप्लाई दिएको देखिन्छ। अनि गएर 758 765 762 762 700 लगभग 757 पनि देखियो। 750 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखिन्छ। यति बेला यही 780 अराउन्ड यही नियरमा मूल्य देखिन्छ।
अब मैले चाहिँ यो अपट्रेन्डमै देखिरहेको छु, यसको पोजिटिभ मुभ आउने सम्भावना चाहिँ धेरै छ। यो किता थप गर्ने एरिया अब यहीँ साइडवेज रह्यो भने एक दुई दिन हेर्न सकिन्छ। यहीँ साइडवेज रह्यो भने हामीले चाहिँ योभन्दा तल झर्न मानिरहेको छैन, यही एरियामा किता थप गर्न सकिन्छ 770को लेभल। अब यो चाहिँ तलतिर आइहाल्यो भने पनि 740, 720, 700 यसका सपोर्टका लेभलहरू छन्। अब यो 740देखि माथि अब 770को बिचमा चाहिँ यदि करेक्सन आयो भने यसमा किता थप गर्न सकिन्छ। अहिले चाहिँ इन्ट्री गर्ने पोइन्टमै छ कि चाहिँ अब यसले 800लाई ब्रेकआउट दियो भने फेरि एउटा मुभ आउन सक्छ, त्यति बेला पनि रिस्क लिनेहरूले इन्ट्री गर्न सकिन्छ। अब अहिले चाहिँ यो अपट्रेन्डमै छ, अलिकति साइडवेज हुने सम्भावना चाहिँ देखिन्छ, तर इन्ट्री गर्नको लागि चाहिँ अब एरिया यिनै एरिया हुन् जस्तो चाहिँ मलाई लाग्छ। कृष्ण सरको प्रश्न छ, अब thank you भन्नुभएको छ, अनि आर्यनलाई भन्नुहुन्छ, आर्यनलाई पनि हेरिहालौँ। यो आरएनएलआईको मुभ पनि पोजिटिभ नै देखिन्छ है। यो पनि अपट्रेन्डमा छ, यसले चाहिँ 485लाई सपोर्ट बनाएर माथितिर लागेको छ। मुभिङ एभरेजको रेखाहरूले बाई सिग्नल भ्यालिड गरेकै छन्। अब क्यान्डल हेर्ने हो भने EMA 5 days सँगै छ र एउटा रेजिस्टेन्स फेस गरिरहेको छ। यसले रेजिस्टेन्सलाई ब्रेकआउट त दिएको थियो, फेरि करेक्सन अथवा रिटेस्टको लागि आयो, तर तलैतिर आयो। यो चाहिँ करेक्सन भन्न मिल्छ, अलिकति तलै आएको छ। आएर फेरि अर्को मुभ लिएको छ, यसले EMA 20 डेजलाई सपोर्ट बनाएर माथि जान खोजिरहेको छ। यो दुईवटा क्यान्डल सँगसँगै क्लोजिङ दिएका छन्। यसले चाहिँ अब अलिकति इन्डिसिजनै देखिन्छ। भोल्युम हेर्ने हो भने ग्रिन भोल्युम बिस्तारै बढ्दो क्रममा चाहिँ छ। एमएसिडीबाट हेर्ने हो भने बाइङतिरको मोमेन्टम थोरै कमजोरै छ, यसमा पनि हिस्टोग्राम मधुरो हुँदै झरेको छ। आरएसआई हेऱ्यो भने 59, अब यो त स्ट्रङ बुलिस जोनमै हो देखिन्छ। अनि एडीबाट हेऱ्यो भने चाहिँ यो स्टकमा बिस्तारै अकुमुलेसन सुरु भएको छ भन्ने चाहिँ देखिन्छ, माथि फर्किएको छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने यो पनि लगभग 80को लेभलबाट तलतिर झरेको रहेछ। अब यो पनि 80 भनेको लगभग ओभरबट जोनतिरै पुगेर सप्लाई आएको छ अथवा करेक्सन आएको छ, यसको मनी क्यास फ्लो चाहिँ बाहिरिएको छ भन्ने चाहिँ देखिन्छ। अलिकति यो करेक्सन मोडमा देखियो, रेजिस्टेन्स फेस गरिरहेको छ। यहाँनिर चाहिँ माथि स्याडो सहितका क्यान्डलहरू बनेका छन्, दुईवटा रेड क्यान्डल बने, त्यसपछि ग्रिन क्यान्डलमा पनि स्याडो सहितको क्यान्डलहरू बनेका छन्। यहाँ सप्लाई पनि आइरहेको छ भन्ने देखिन्छ, तर बायरहरू पनि छन् यसमा, उत्तिकै बायरले पनि क्याप्चर गरिरहेका छन् आधा आधी त, तर अलिकति सप्लाईवाला क्यान्डल बनेको देखिन्छ। 1 करोड 39 लाख पब्लिक सेयरको हिस्सा हो। यसको चाहिँ क्यापिटल अब 4 अर्ब 64 करोड पुगिसकेको छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार 17को इपिएस छ, नेटवर्थ 162, पी रेसियो 30को छ, रिटर्न अन इक्विटी 10को, रिटर्न अन एसेट छ 4को। यसले आर्थिक वर्ष 79-80मा बोनस दिए, त्यसपछि दिएको छैन। यसको चाहिँ क्यापिटल अलिकति कम छ, अब 4 अर्ब 64 करोड छ। यसले 5 अर्ब पुर्याउनको लागि बाँकी चाहिँ अब बोनस सेयर दिने सम्भावना चाहिँ यसको रहन्छ देखिन्छ। यसले चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ 523, यो 525लाई ब्रेकआउट दियो भने अथवा यो हिजोको क्यान्डल भनौँ 527। मेन कुरा चाहिँ 500 यो 20देखि 540-45को लेभल चाहिँ एउटा रेजिस्टेन्स लेभल छ। अब यो मेन कुरा 550लाई ब्रेकआउट दियो भने यसमा चाहिँ एउटा स्विङ आउन सक्छ 600सम्मको अहिले तत्कालको लागि भने। त्यसपछि कस्तो मुभमेन्ट बन्छ, लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्समा अब अलिकति मुभ आइसकेको छैन, बिस्तारै सुरु हुँदैछ। राम्रो मुभ आयो भने चाहिँ अब यसले अल टाइम हाई टच गरिहाल्छ, योभन्दा अगाडिको हाई 600, त्योभन्दा माथि जाने सिनारियो कस्तो देखिन्छ बजारको सेन्टिमेन्ट हेरेर हामी पछि अर्को अनुमान गर्न सक्छौँ। तर अपट्रेन्डमै छ, यसमा पनि मुभ चाहिँ राम्रो आउन सक्ने सम्भावना देखिन्छ। यसको पनि पछिल्लो 3 महिनाकै डाटा हेरौँ। 65 अनि 100, 66, 62, 1को होल्डिङ छ, 96,000, 52,000, 26,000, 24,000, 15,000 भने सेल गर्नेमा 58 छ, 49,000, 34, 86, 38, 28, 63, 35,000, 33,000, 27,000, 16,000 देखिन्छ भने क्वान्टिटीको हिसाबले चाहिँ लगभग होल्डिङ नै ज्यादा देखियो। यसको चाहिँ लगभग बिक्री गर्ने भन्दा होल्डिङ नै ज्यादा छन् भन्ने चाहिँ देखिन्छ। लाइफ नन लाइफ इन्सुरेन्स सेक्टरको मुभ आइसकेको छैन, त्यो कारणले गर्दा अब धेरैले होल्डिङमै राखेको देखिन्छ किताहरू चाहिँ। 516, 518, 522, 525, अब 510 भन्दा माथिको रेटमा ब्रोकर होल्डिङ देखियो। यति बेला यसको मूल्य पनि 522मा छ, यही रेटमा ब्रोकर होल्डिङ छ। स्विङ आउन सक्छ, यसले 550लाई ब्रेकआउट दिनु पर्यो अथवा भोलिको दिनमा यो रेजिस्टेन्स ब्रेकआउट दिएर भोल्युम सहित यहाँ भोल्युम बढेर यो रेजिस्टेन्स 525को लेभललाई ब्रेकआउट दियो भने यो 540-42को लेभल त सजिलै ब्रेकआउट दिने सम्भावना देखिन्छ। तत्कालै अब रेजिस्टेन्स 550 छ अर्को, यसलाई ब्रेकआउट दियो भने 600सम्मको स्विङ चाहिँ यसमा आउन सक्ने सम्भावना देखिन्छ। डुमरी सरको प्रश्न छ अर्को चाहिँ अप्पर केकेएचसी बिपिसिएल भन्नुभएको छ। अप्पर अब यिनी स्टक त अहिले भन्दा पनि अलिकति मुभ आउन लागेपछि एनालाइसिस गर्ने स्टकहरू हुन्। अब साइडवेज छ, एउटा अब डाउन ट्रेन्डमा चलिरहेछ भनौँ अथवा डाउन ट्रेन्ड पछि एउटा साइडवेज चलिरहेको छ। अब यसले चाहिँ तल ब्रेकडाउन दिन सकेको छैन, यसले माथि ब्रेकआउट दिन सकेको छैन। अब अहिले पछिल्लो समयमा क्यान्डल नेगेटिभ बनेको छ, यसले अब सेल सिग्नलै छ अहिलेसम्म मुभिङ एभरेजको रेखाहरूबाट पनि। भोल्युम हेर्ने भने अलिकति सेलिङ भोल्युम बढेको देखिन्छ। एमएसिडीबाट हेर्दाखेरि चाहिँ अब यसमा पनि मोमेन्टम कमजोर छ, न्युट्रल छ। यसमा बाइङतिरको मोमेन्टम पनि छैन, सेलिङतिरको मोमेन्टम पनि स्ट्रङ छैन, केहीमा पनि देखिँदैन। यो चाहिँ साइडवेजै देखिन्छ। आरएसआई हेऱ्यो भने 44, यो पनि साइडवेज एरियामै तलमाथि भइरहेको छ, नन ट्रेडिङ जोनमा छ। एडीबाट हेऱ्यो भने त यो स्टकमा बिस्तारै डिस्ट्रिब्युसनै चलिरहेको छ भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि अहिले नेगेटिभ एरियातिर देखिन्छ, तर यो चाहिँ अब ओभरसोल्ड जोनतिर झरिरहेको छ। आउन त योभन्दा अगाडि 10-12सम्म पनि आइपुगेको छ, अहिले 23को लेभलमा छ। अझै तल झर्ने सम्भावना चाहिँ देखिन्छ। यो अलिकति हाई क्यापवाला स्टक हो। यो चाहिँ अब 21 करोड 18 लाख पब्लिक सेयरको हिस्सा हो। अनलक, प्रमोटर अनलक भइसकेको छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 2को नेटवर्थ जम्मा 60 रुपियाँको छ। अब P ratio 67, return on equity 19, return on assets छ 2को, ग्रोथ रेट घटेको छ। अब यसको बोनस हिस्ट्री पनि खासै देखिँदैन। रिपोर्टहरू त्यति धेरै राम्रो पनि भन्न मिल्दैन, तर इपिएसहरू प्लसमा आएको छ। नेटवर्थ अलिकति 60 रुपियाँको छ। अब हाई क्याप स्टक हो। अब यसको त मुभ त बुलको अलि बिचतिरबाट बल्ल मुभ आउन सक्छु जस्तो चाहिँ मलाई लाग्छ। अहिले तत्कालै यसमा मुभ आउनको लागि त गाह्रै देखिन्छ। अब पैसा होल्ड हुन्छ यसमा लगानी गर्नेहरूको चाहिँ। अब एभरेजिङ गर्नुहुन्छ, माथि नै फस्नु भएको छ भने एभरेजिङ गर्ने बेला यही हो, तर केही समय पर्खेर यसमा मुभ आउन सुरु भएपछि मात्रै एभरेजिङ गर्नु होला। अहिले चाहिँ पैसा होल्ड हुने सम्भावना चाहिँ देखिन्छ। अलिकति सेलिङतिरकै मोमेन्टम बढी देखिएको छ। 197, अब 190 सपोर्टका लेभलहरू यिनै हुन्। धेरै झऱ्यो भने 180, अब यति धेरै तल नआउला, 190 भन्दा तल आउने सम्भावना चाहिँ कमै देखिन्छ। यसलाई चाहिँ अब फेरि पछि एउटा मुभ आउन सुरु गरेपछि अर्को एनालाइसिस गरौँला। यसले 203को लेभल, अब 210 एउटा रेजिस्टेन्सको लेभल छ, अहिले 201मा छ। यो 210लाई ब्रेकआउट दियो भने अब अलिकति 220-30सम्मको स्विङ चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। हाई क्याप हो, अलिकति बढ्ने बित्तिकै यसमा सप्लाई आइहाल्छ। सुरु सुरुको स्विङमा त यसमा धेरै अङ्कको वृद्धि हुन पनि पक्कै पाउँदैन जस्तो लाग्छ मलाई। त्यसपछि पनि माथि गयो भने चाहिँ यसले 220-30को एरिया चाहिँ 30को एरिया ब्रेकआउट दियो भने एउटा मुभ आउन सक्छ 300तिरको। तर यसको लागि चाहिँ अलिकति टाइम चाहिँ अलि लामै समय लाग्ने सम्भावना चाहिँ देखिन्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। केकेएचसी भन्नुभएको छ। केकेएचसी पनि एउटा ट्रेन्ड लाइनबाट माथि माथि नै क्यान्डलहरू बनिरहेको छ। अहिले चाहिँ साइडवेज खेलेको छ लगातार 5-6 दिन करेक्सन आयो। हिजोको दिनमा एउटा ग्रिन क्यान्डल बनाएको छ। यो सपोर्टभन्दा माथि नै क्यान्डलहरू बनिरहेका छन्। अब यो क्यान्डल चाहिँ अलिकति एमए 5 डेज 20 डेजभन्दा थोरै माथितिर ब्रेकआउट दिएको छ, भोल्युम थोरै बढेको छ। अलिकति पोजिटिभ सिनारियो चाहिँ यसमा देखिन्छ। एमएसिडीबाट हेर्ने हो भने यसले सेलिङतिरको मोमेन्टम कमजोर गर्दै गएको छ, हिस्टोग्रामहरू छोटो हुँदै गएको छ, बिस्तारै पोजिटिभ हुने सङ्केत चाहिँ देखाएको छ। आरएसआई हेऱ्यो भने पनि अब यो तल आएर माथितिर फर्किएको छ, यति बेला 51, अब यो बाइङ जोनतिरै प्रवेश गरिसकेको छ। एडीबाट हेर्ने हो भने चाहिँ यो स्टकमा अकुमुलेसन थियो, बिचमा अलिकति साइडवेज भयो, फेरि अकुमुलेसन सुरु हुन लाग्यो भन्ने चाहिँ देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने चाहिँ अहिलेसम्म मनी फ्लो इन्डेक्स अलिकति पोजिटिभ देखिएको छैन, अब बिस्तारै पोजिटिभ होला। 27को लेभलमा छ, तल झरिसकेको छ, अब बिस्तारै माथि आउने सम्भावना चाहिँ देखिन्छ। 46,57,000 पब्लिक सेयरको हिस्सा हो, यो पनि मिड क्याप अन्तर्गत पर्छ। अनि गएर फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसको छ 3को, अनि गएर नेटवर्थ 83 रुपियाँ, P ratio 112, return on equity 16, return on assets छ 4को, ग्रोथ रेट अलिकति घटेको छ 11को, अब बोनस हिस्ट्री देखिँदैन। अब गत वर्षहरूमा भन्दा यस वर्ष यसको रिपोर्टहरू चाहिँ सुध्रिएर आएको छ, कम्पनी चाहिँ अलिकति स्ट्रङ बन्दैछ भन्ने चाहिँ देखिन्छ। यो मिड क्याप मध्येको स्विङ आउन सक्ने सम्भावना चाहिँ छ। योभन्दा अगाडि पनि राम्रो स्विङ आएको हो, 1 2 3 4 5 दिनसम्म लगातार सर्किट लागेर करेक्सन आएको छ। 336 यसले सपोर्ट बनाएर माथि फर्किएको छ, एउटा स्विङ लियो, अब फेरि यसमा करेक्सन आएर अब योभन्दा तल झर्न मानिरहेको छैन, सपोर्टकै लेभलमा छ। अब यही एरियामा पनि यसमा बिस्तारै किता थप्न सकिन्छ, मुभ आउन सक्छ। अब चल्ने भनेको लो क्याप पछि मिड क्याप नै हो, बिस्तारै मिड क्याप स्टकहरूमा पनि मुभ आउन सुरु गरेको छ, चल्न लागेको जस्तो चाहिँ देखिन्छ। तल योभन्दा पनि धेरै तल आइहाल्यो भने चाहिँ अब 330को एरिया यसको सपोर्टको लेभल छ।
अब अहिले यति बेला 385मा छ। अब नजिक सपोर्टमै छ 370। अब योभन्दा पनि तलतिर आयो भने चाहिँ अब 330को एरियातिर सपोर्ट छ। म त यति धेरै तल नआउला, 350भन्दा तल आउने सम्भावना अलिकति कमै देख्छु। यसमा चाहिँ अब मुभमेन्ट मलाई लाग्छ डाउनतिरको भन्दा अपतिरको, माथितिरको डाउन ट्रेन्डभन्दा अप ट्रेन्डतिरकै मुभ लिन्छ जस्तो चाहिँ मलाई लाग्छ। 430 एउटा रेजिस्टेन्सको लेभल छ पहिलो, त्यसपछि चाहिँ 475 र 500सम्मको मुभ चाहिँ यसमा आउन सक्ने सम्भावना देखिन्छ। अब यसले चाहिँ पहिला यो रेजिस्टेन्स 413 पनि छ एउटा रेजिस्टेन्स, यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट दिनु पर्यो। यो एरियामा कस्तो रेस्पेक्ट गर्छ, यो अबको मुभमेन्ट कस्तो हुन्छ त्यो हेरेर अनि 430, त्यसपछि 475 र 500सम्मको स्विङ चाहिँ आउन सक्छ। अलिकति मिड टर्मको लागि चाहिँ लिने स्टक चाहिँ हो, राम्रै देखिन्छ अहिले। फन्डामेन्टल पनि अब सुध्रिएर आएको छ, धेरै राम्रो देखिन्छ अहिलेको रिपोर्ट चाहिँ। सपोर्टकै लेभलमा छ, इन्ट्री गर्ने एरिया चाहिँ यिनै हुन्। अब अलिकति 50% यहाँनिर इन्ट्री गर्न सकिन्छ। अब त्यसपछिको मुभमेन्ट कस्तो हुन्छ, अलिकति करेक्सन आयो भने थोरै तल पनि किता एड गर्न सकिन्छ। 350को लेभल यसको तल्लो सपोर्ट चाहिँ यिनी एरियातिर आयो भने त हामी किता एड गरेर राख्न सक्छौँ। यसमा पनि फ्लोर सिट पनि हेरिहालौँ। यिनीमा पनि पछिल्लो 3 महिनाको हेर्छु मैले डाटा। 13, 59, 22, 26, 48को होल्डिङ छ। 27,000, 26,000, 25,000, 18,000, 16,000 किता भने सप्लाई दिनेमा 49, 58, 38, 57, 16, 41 देखिन्छ। 63,000, 34,000, 31,000, 24,000, 21,000, 63,000। यसको चाहिँ पछिल्लो 3 महिनामा चाहिँ सप्लाई देखिएको छ। यसमा चाहिँ क्वान्टिटीको हिसाबले हेर्ने हो भने अब यो अगाडिदेखिकै किता होल्डिङ हुनसक्छ। यसमा चाहिँ अब इन्डिकेटर वाइज हेर्दाखेरि अलिकति होल्डिङवाला कम्पनी पनि हो यो चाहिँ। पछिल्लो 3 महिनामा चाहिँ अलिकति सप्लाई देखियो। 382, 385, 400, 373, लगभग 370 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। अहिले पनि यही 385 यही रेन्जमा छ। किता थप गर्ने एरिया चाहिँ यिनै हुन्। अहिले चाहिँ अब बिस्तारै किता थप गर्न सकिन्छ। 50% चाहिँ यही सपोर्टमा लगानी गर्न सकिन्छ। त्योभन्दा पनि तल आयो भने 350को नजिकमा चाहिँ हामीले किताहरू एड गर्न सकिन्छ। यसमा चाहिँ राम्रो मुभ आउन सक्छ, तर अलिकति समय चाहिँ केही समय लाग्न सक्छ। यसमा चाहिँ अब त्यो लो क्याप, अल्ट्रा लो क्याप भन्ने चलन छ, फेरि त्यो हिसाबले चाहिँ यसको मुभ नआउला, तर अलिकति समय होल्ड गर्यो भने यसमा चाहिँ राम्रै स्विङ आउन सक्ने सम्भावना देख्छु मैले चाहिँ। लगभग 500सम्मको स्विङ चाहिँ आउन सक्छ यसमा, तर केही समय होल्ड गर्नुपर्ने देखिन्छ। बिपिसिएल पनि सबैको अवस्था उस्तै छ। अब यसको अवस्था हेर्ने हो भने यसले चाहिँ डब्लु प्याटर्न बनाउन लागेको जस्तो चाहिँ देखिन्छ। यसले 396 लगभग 400को लेभललाई सपोर्ट बनाएर 380तिरबाटै सपोर्ट बनाएर यो माथितिर फर्किन लागेको छ। अब यसो हेऱ्यो भने यस्तो प्याटर्न बनिरहेको छ। अब अहिले हिजोको दिनमा चाहिँ एउटा बियरिस क्यान्डल त बन्यो, तर अब यो भोल्युम आएको छैन यहाँनिर बियरिस क्यान्डल बन्दै गर्दाखेरि। एमएसिडीबाट हेर्ने हो भने चाहिँ एमएसिडीले अलिकति बाइङतिरको मोमेन्टम कमजोर गरेको छ। लगातार हिस्टोग्राम ग्रिन बनेको थियो भने अहिले मधुरो बनेको छ। सेल सिग्नल नै भ्यालिड भएको त छैन, तर अलिकति मोमेन्टम कमजोर देखिन्छ। आरएसआई हेऱ्यो भने तलतिर फर्किएको छ 47, यो चाहिँ नन ट्रेडिङ जोनतिर आइरहेको छ। अनि एडीबाट हेऱ्यो भने चाहिँ यसमा बिस्तारै अकुमुलेसन सुरु हुन लागेको हो कि जस्तो चाहिँ देखिन्छ। यस्तो टाइपको छ, यसरी झरिरहेको स्टकमा चाहिँ डिस्ट्रिब्युसन रोकिएको देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने चाहिँ यति बेला 45मा छ। यो पनि अब साइडवेज टाइपको देखिन्छ, थोरै करेक्सन आयो, अब चाहिँ माथि फर्किन पो लागेको हो कि जस्तो चाहिँ अनुमान गर्न सकिन्छ। 3 करोड 41 लाख पब्लिक सेयरको हिस्सा हो। यसको प्रमोटर अनलक भइसकेको छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 1को नेटवर्थ 208। यो स्ट्रङ कम्पनी छ। यसको चाहिँ return on equity 3, return on assets छ 3कै, ग्रोथ रेट 12 माइनसमा छ। यसले चाहिँ आर्थिक वर्ष 80-81को मुनाफाबाट 5% क्यास बोनस दिइसकेको छ। यो पनि अलिकति हाई क्याप मध्येको स्टक हो। यसमा मुभ आउनको लागि पनि समय त लाग्छ नै, हाई क्याप चल्नुपर्छ, तर स्ट्रङ कम्पनी छ। हाई क्याप चल्न लागेपछि चाहिँ फन्डामेन्टल कम्पनीहरू नै चल्ने हुन्। त्यो कारणले गर्दा यसको पनि मुभ आउन सक्छ। अहिले तत्कालै त अब यो 2-4 अङ्क अथवा 10-20 अङ्कको तलमाथि त साइडवेज हुन सक्छ। 420लाई ब्रेकआउट दियो भने 464 एउटा मुभ आउन सक्छ, त्यसपछि 490 अनि गएर 530सम्मको चाहिँ अब स्विङहरू आउन सक्छ। योभन्दा अगाडिको हाई जुन 3200 3000 पुग्दाखेरिको बिन्दु छ, त्यो चाहिँ हाई बिन्दु छ। अब यिनी एरियातिर टच गर्ने सम्भावना चाहिँ रहन्छ, तर अलिकति यसमा चाहिँ अप ट्रेन्ड लिनु पर्यो। यसले चाहिँ मेन कुरा 420लाई भोल्युमसहित ब्रेकआउट दिनु पर्यो। यसको पनि ब्रोकर फ्लोर सिट हेरिहालौँ।
पछिल्लो 3 महिनाको ब्रोकर फ्लोर सिट हेर्दाखेरि 42, 76, 50, 3, 36, 69को होल्डिङ देखिन्छ। 63,000, 17,000, 16,000, 16,000, 15,000 किता भने सेल गर्नेमा 49, 35, 72, 19, 57, 4को देखिन्छ। 22,000, 17,000, 17,000, 14,000, 22,000। यसको पनि होल्डिङ नै ज्यादा देखिन्छ यो पछिल्लो समयको हेर्दा पनि, तर यो पनि अब अलि अगाडिदेखि नै होल्डिङ छ पक्कै पनि। यसमा करेक्सन आएपछि अब स्ट्रङ फन्डामेन्टल स्ट्रङ कम्पनी हो, जो फन्डामेन्टल हेर्ने व्यक्ति हुनुहुन्छ उहाँहरूले त पक्कै पनि यसमा होल्डिङमै हुनुहुन्छ भन्ने चाहिँ मैले अनुमान गरेको छु। 407, 468, 419, 422, 419, 440 भनेको 420 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। अहिले यति बेला 397, अब यो तल्लै रेटमा पाइएको छ यति बेला। यसलाई इन्ट्री गर्न सकिन्छ कि चाहिँ 420लाई ब्रेकआउट दियो भने फेरि इन्ट्री गर्न सकिन्छ, तर अलिकति हाई क्याप चल्नुपर्छ। अहिले लगानी गर्नको लागि चाहिँ केही समय वेट गरौँ कि चाहिँ अब बुलिस सेन्टिमेन्ट सहित ब्रेकआउट दियो भने अब अलिकति 10-20 रुपियाँ माथि नै किन्दा पनि केही फरक पर्दैन। 420लाई ब्रेकआउट दिएपछि किनौँ, त्यो भयो भने एउटा मुभ अलिकति छिटै आउन सक्छ। कि चाहिँ अलिकति वेट गरेर 375को लेभल कुरौँ, होइन भने बिचमा साइडवेज भयो भने चाहिँ केही समय फेरि पैसा यहीँ होल्ड हुन सक्ने सम्भावना देखिन्छ। कि 10-20 रुपियाँ तल पुऱ्याउँ कि 10-20 रुपियाँ माथि ब्रेकआउट दिएपछि चाहिँ इन्ट्री गर्न सकिन्छ। अहिले चाहिँ साइडवेज देखिरहेको छु मैले चाहिँ, नन ट्रेडिङ जोनमा देखिन्छ। इन्द्रमान सरको प्रश्न छ, हेलो नमस्ते सिस, मलाई यो नोबेल र सानिमा ब्याङ्कको बारेमा हेरिदिनुहोस् न भन्नुभएको छ। नोबेल हेरौँ है। ब्याङ्कहरूको अवस्था हेर्ने हो भने त अहिले त सिधै ठाडो रूपमा तल झरिरहेका छन्। अब ब्याङ्कहरूको सबैको अवस्था यस्तै छ, नोबेलको अवस्था पनि यस्तै देखिन्छ, 476 अहिले यति बेला। अब यसले चाहिँ डाउन ट्रेन्डमा अलिकति इन्भर्टेड ह्यामर टाइपको क्यान्डल त बनाएको छ, तर रेड क्यान्डल बन्दै गर्दा यस्ता क्यान्डलहरू त धेरै बने, यसले अप ट्रेन्ड लिन सकिरहेको छैन, भोल्युम बढेर आएको छ, अझै पनि सेलिङ छ भन्ने चाहिँ देखिन्छ। एमएसिडीबाट हेर्दाखेरि पनि यसमा चाहिँ अब मोमेन्टम दुवैतिरको कमजोरै छ। यसमा चाहिँ अलिकति बाई सिग्नल दिएको थियो तर स्ट्रङ बाई सिग्नल छैन। यहाँ थोरै तलमाथि क्यान्डलहरू कुनै दिन ग्रिन बन्यो होला नि, तर चाहिँ मोमेन्टम चाहिँ कमजोरै छ भन्ने देखिन्छ। अहिले त बाई सिग्नल छैन। आरएसआई हेऱ्यो भने 20को लेभलमा यो त ओभर सोल्ड जोनबाट पनि धेरै तल आएको छ। हुन त योभन्दा अगाडि पनि अझ तलसम्म आएको केसहरू पनि छ। कहाँसम्म आइपुगेको छ भन्दा लगभग 10-11सम्म आइपुगेको केसहरू पनि छ। अहिले त अब यो 18को लेभलमा अथवा 20को लेभलमा देखिन्छ। अझै तल झर्ने ठाउँ त छ यसको चाहिँ, अब विगतका हिस्ट्री हेर्ने हो भने चाहिँ, तर चाहिँ ओभर सोल्ड जोनमा पुगेको छ, जुन कुनै बेला पनि फर्किन सक्छ। एडीबाट हेऱ्यो भने चाहिँ डिस्ट्रिब्युसनै देखिन्छ यो स्टकमा लगातार रूपमा। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि यति बेला यो पनि अब ओभरसोल्ड जोनमा छ, 19मा झरिसकेको छ। योभन्दा अगाडि 14सम्म पनि झरेको छ, अझ तलसम्म झरेको केस पनि छ, 0सम्मै झरेको केस पनि छ। अब फेरि पनि यसै गरी नआउला भन्न सकिँदैन। अलिकति इन्डिकेटर वाइज हेर्ने हो भने अझै पनि करेक्सन आउने सम्भावना देखिन्छ यसमा। 450 सपोर्टको लेभल छ, योभन्दा धेरै तल त नआउला। यो 450 भनेको जहाँबाट अहिलेको बुल सुरु भएको थियो त्यही एरियामा अब आउने सम्भावना चाहिँ देखिन्छ। 450को नजिकमा आयो भने यसमा चाहिँ मजाले किता थप्न सकिन्छ। 10 करोड 82 लाख पब्लिक सेयरको हिस्सा हो। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 14को, डिपिएस 9को देखाएको छ। नेटवर्थ 219, एनपिएल त 1.70, राम्रो म्यानेज गरेको छ। Return on equity 11, return on assets छ 1को, ग्रोथ रेट अलिकति प्लसमा छ। अब यसको चाहिँ आर्थिक वर्ष 80-81को मुनाफाबाट यसले पनि 10% क्यास बोनस दिइसकेको छ। फन्डामेन्टली स्ट्रङ छ। अब नेटवर्थ नै 219 छ। अब यो 219 लगभग 2 गुणा भनौँ, नेटवर्थको 2 गुणा मात्रै अहिले यसको बजार मूल्य देखिन्छ। सस्तो कम्पनी हो। अब फन्डामेन्टल हेर्ने हो भने चाहिँ फन्डामेन्टली सस्तो देखिन्छ। अब धेरै माथि पुगेको कम्पनी हो। यति बेला चाहिँ करेक्सन चलिरहेको छ। यो चाहिँ अलिकति 450को नियरमा रहेर किता थप गर्न सकिन्छ। यसका टार्गेटहरू त पछि नै हेरौँला मुभ आइसकेपछि। अब 400 500को लेभल छ मेन कुरा, 500देखि 515 एउटा रेजिस्टेन्स छ। यसलाई ब्रेकआउट दियो भने 580, त्यसपछि गएर 620 र यसका चाहिँ 675 लगभग 700सम्मका रेजिस्टेन्सका लेभलहरू छन्। अब पहिलो कुरा यहीँ तलको रेजिस्टेन्सहरूलाई कसरी यसले ब्रेकआउट दिन्छ या कस्तो रेस्पेक्ट गर्छ त्यो हेरेर हामी अर्को अनुमान गर्न सक्छौँ। फ्लोर सिट पनि हेरिहालौँ। यसमा पनि पछिल्लो 3 महिनाको डाटा नै हेरौँ। 58को चाहिँ सबैभन्दा बढी होल्डिङ 42, 33, 34, 28को होल्डिङ देखिन्छ। 85,000, 85,000, 55,000, 52,000, 33,000 भन्ने बिक्री गर्नेमा 6, 17, 32, 4, 67, 45। अब 1,90,000, 1,13,000, 84,000, 49,000। अब क्वान्टिटीको हिसाबले हेर्ने भने पछिल्लो 3 महिनामा चाहिँ सप्लाई नै ज्यादा छ भन्ने देखिन्छ। सबैभन्दा बढी 6ले सप्लाई दिएको छ। यिनीहरूको एभरेज प्राइस छ 514, 520, 547, 522, 521, 519।
514 पनि देखियो होला। 510 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ छ। अहिले यति बेला 476मा चलिरहेको छ। अब ब्रोकर होल्डिङहरू भन्दा होल्डिङ रेटभन्दा पनि धेरै तलको मूल्यमा पाइएको छ। अझै अलिकति तलसम्म वेट गरौँ केही समय, किनभने ब्याङ्कमा मुभ आएकै छैन। अब यो हाई क्याप चल्न सुरु नभएसम्म यो मात्रै चल्ने कुरा पनि हुँदैन, पैसा होल्ड हुनसक्छ। धेरै तल नआउला तर पैसा चाहिँ अलिकति लामो समय होल्ड हुनसक्छ। अहिले हामी फेरि सर्ट टर्म ट्रेडर बनिसकेका छौँ, त्यो कारणले गर्दा अलिकति केही समय पैसा होल्ड हुने बित्तिकै अथवा स्टकको मूल्य नबढ्ने बित्तिकै अलिकति छटपटी भइहाल्छ हामीलाई। त्यो कारणले गर्दा अहिले तत्काल लगानी गर्ने जोनमा चाहिँ छैन, यो साइडवेज नै छ। अलिकति करेक्सन आयो भने अब 476 आइहालेको छ, अब 10-20 पोइन्टको तलमाथि हुनसक्छ। यो एरिया वेट गरौँ कि चाहिँ यसले 500लाई भोल्युम सेट ब्रेकआउट दियो भने इन्ट्री गर्न सकिन्छ, तर चाहिँ अहिले चाहिँ नन ट्रेडिङ जोनमा देखिन्छ। सानीमा भन्नुभएको छ। यसको पनि मुभ चाहिँ त्यस्तै छ है। अब यसले पनि सपोर्टलाई अब बेरिस क्रस ओभर गरेर तलतिर आएको छ अथवा सपोर्टलाई ब्रेकडाउन दिएर तलतिर आएको छ। यति बेला 291, अब 280, 90 यही हो सपोर्टको लेभलमै छ नजिकमै। अब योभन्दा धेरै तल नआउला, 290 देखिन्छ अहिले सपोर्टको एरिया नजिकमा। 280 धेरै आइहाल्यो भने पनि तर त्यति धेरै तल पनि नआउला, यो सपोर्टकै लेभलमा छ। 287 सपोर्ट देखिन्छ नजिकको। अब 291 भनेको 3-4 रुपियाँको तलमाथि। अब भोल्युम हेर्ने भने भोल्युम पनि बराबर आएको छ। रेड क्यान्डल बन्दै गर्दाखेरि भोल्युम चाहिँ बराबर तरिकाले आएको देखिन्छ। एमएसिडीबाट हेऱ्यो भने चाहिँ एमएसिडीले पनि ब्याङ्कतिरको मोमेन्टम कमजोर गरेको छ, अलिकति यो चाहिँ स्ट्रङ देखिँदैन, कमजोर भएको छ। अनि आरएसआई हेऱ्यो भने 40 यो नन ट्रेडिङ जोनमै देखिन्छ, तलतिर फर्किएको छ। एडीबाट हेऱ्यो भने चाहिँ यो स्टकमा पनि डिस्ट्रिब्युसनै चलेको छ भन्ने चाहिँ देखिन्छ। अनि गएर मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि यो पनि नेगेटिभ एरियातिर देखिन्छ। यो साइडवेज टाइपकै छ, योभन्दा माथि जान सकिरहेको छैन। यसले जब 50लाई क्रस गर्छ त्यसपछि मात्रै एउटा बुलिस ट्रेन्ड सुरुवात हुने गर्छ। अब अहिले चाहिँ नन ट्रेडिङ जोनमै थोरै तलमाथि भइरहेको छ, यति बेला 35मा छ। अहिले चाहिँ नन ट्रेडिङै देखिन्छ यसको अवस्था चाहिँ। 6 करोड 65 लाख पब्लिक सेयरको हिस्सा हो। अनि सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 17, अब डिपिएस 19को छ, नेटवर्थ 157, एनपिएल म्यानेज गरेको छ 1.51, रिटर्न अन इक्विटी 11, रिटर्न अन एसेट्स छ 0, ग्रोथ रेट प्लसमा छ। यसले चाहिँ आर्थिक वर्ष 80-81को मुनाफाबाट 5% क्यास बोनस दिइसकेको छ। अब फन्डामेन्टली रेगुलर बोनस दिन सक्ने थोरै धेरै जति भए पनि दिइरहेको कम्पनी हो र अहिले पनि यसको रिपोर्ट राम्रो छ, बोनस दिन सक्ने क्षमता राम्रो छ। फन्डामेन्टली स्ट्रङ कम्पनी छ, बाइङ जोन यही हो, लिन सकिन्छ। यसमा चाहिँ सानीमा ब्याङ्क अलिकति ब्याङ्कमा मुभ आउने बित्तिकै यसमा पनि मुभ चाहिँ छिटै आउँछ जस्तो चाहिँ मलाई लाग्छ। यो चाहिँ अब अलिकति हाई क्याप मध्येको पनि अलिकति थोरै मिड क्याप भनौँ अथवा के भनौँ, यसको चाहिँ अब ब्याङ्कहरूको त सबै धेरै किता छन्। 6 करोड 65 लाख किता भएको अलिकति मिड क्याप मध्येकै हो ब्याङ्कहरूमध्ये चाहिँ 10 करोड अनि त्यसपछि गएर 18 करोडसम्मका छन् भने अब यो चाहिँ अलिकति मिड क्याप भन्न मिल्छ। तर चाहिँ फन्डामेन्टली स्ट्रङ छ। यो चाहिँ ब्याङ्क बढ्न लाग्यो भने यसमा छिटै मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यसको पनि पछिल्लो 3 महिनाको ब्रोकर होल्डिङ हेर्ने हो भने 33को छ सबैभन्दा बढी, 65, 44, 42, 43को होल्डिङ छ। 6,48,000, 2 लाख, 1,11,000, 45,000, 33,000। सप्लाई दिनेमा 22 छ, 2,38,000, 34को 1,08,000, 49को 65,000, 16, 29, 77, 58, 58,000, 55,000, 2 लाख। यसको पनि ब्रोकर होल्डिङ नै ज्यादा देखिन्छ। पछिल्लो 3 महिनाको डाटा हेर्ने हो भने 316, 308, 304, 311, 300 भन्दा माथिको रेटमा ब्रोकर होल्डिङ देखियो। यति बेला यसको मूल्य छ 291। यो पनि त्यही हो, साइडवेज छ। अब अहिले तत्काल मुभ लिनको लागि त अब ब्याङ्कहरूमा मुभ आएकै छैन, यसमा मात्रै आउने कुरा पनि भएन। अलिकति तलसम्म हेरौँ, अब यही हो सपोर्टकै लेभल हो, 2-4 रुपियाँ तलमाथि हुनसक्छ। अब भोल्युमसहित 300 लाई ब्रेकआउट दियो भने चाहिँ अब एउटा स्विङ चाहिँ आउन सक्छ, सानो ठुलो भए पनि। अब त्यसपछि 350 अनि गएर 300 400को लेभलसम्म चाहिँ यसको स्विङ आउन सक्छ, अलिकति बुलिस सेन्टिमेन्ट भयो भने चाहिँ। तर अहिले तत्कालको लागि चाहिँ यसमा मुभ आएको छैन। कि चाहिँ हामीले अब 300लाई भोल्युमसहित ब्रेकआउट दिएपछि इन्ट्री गरौँ, कि चाहिँ अब अलिकति समय कुरेर यही एरियामा हो लिने त, तर अलिकति मुभ आउन सुरु गरेपछि यसमा चाहिँ बल्ल इन्ट्री गर्दाखेरि राम्रो होला। होइन भने चाहिँ यसमा पनि पैसा होल्ड हुने सम्भावना चाहिँ अलिकति बढी देखिन्छ। मुभ आउन सुरु भयो भने चाहिँ हामी अब 2-4 रुपियाँ तलमाथि भइहाल्छ, त्यो बेला चाहिँ अलिकति बुलिस सेन्टिमेन्ट जहिले देखिन्छ त्यो बेला इन्ट्री गर्न सकिन्छ।
आजको भिडियोमा यति गरौँ, भिडियो लामो भयो। अब बाँकी भएका कमेन्टहरूलाई चाहिँ म फेरि भोलिको भिडियोमा समावेश गर्ने प्रयास गर्नेछु। यो नेप्से अल्फा प्लस चुकुल.कमको विभिन्न इन्डिकेटरहरू प्रयोग गरेर मैले स्टक एनालाइसिस गरेको छु। यो भिडियो चाहिँ हजुरहरूको लागि कुनै पनि सेयर किनबेचको सिफारिस भने होइन। सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन अनुसन्धान गर्नुहुन विनम्र अनुरोध छ। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूसँग भएको स्टकको बारेमा यस्तै किसिमको जानकारी यदि चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।